हे गाइस, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज पनि फेरि एउटा ब्रान्ड न्यू भिडियो लिएर आइसकेको छु होइन। आज चाहिँ झन् अँध्यारो अँध्यारै छ है। म चाहिँ अहिले यता यो सरस्वती नगर हुँदै चाबेल जाँदैछु होइन। पहिलो टिप लगाइसकेको छ पिकअपको लागि है। टाइम चाहिँ 3:30 भएको छ होइन। आज चाहिँ बिहान छिट्टै निस्किसकेको छु होइन। अनि टिप चाहिँ 2 किलोमिटर परबाट उठेको थियो, अनि टिप लिनको लागि जाँदैछु है त। अब के कस्तो रहन्छ दिन है। पानी बिहानदेखि नै परिरहेको छ होइन, अलिअलि सिमसिम सिमसिम। ल के कस्तो रहन्छ त सबै अपडेट गरिने छु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। म चाहिँ अहिले मित्रनगरतिर छु होइन। अब यहाँबाट यता कपनतिरको टिप लागेको छ है, कता हो यहाँ म्यापमा फेरि। अनि टाइम चाहिँ 5 बज्यो होइन। 3 टिप सकिएर चौथो टिप पिकअपको लागि आएको म है। अनि बल्ल जिरो बनाएको छु है। किलोमिटर चाहिँ 39% छ। हेरौँ अब चार्ज गर्ने बेला बेला हुन लागेको छ है। हल्का फ्रेस पनि हुन पनि बाँकी छ होइन। डाइरेक्ट हिँडिदिएको आज चाहिँ मुख सुक धोएर। ल म चाहिँ एनइएमा आएको थिएन होइन अहिलेसम्म चार्ज गर्नलाई, अनि भर्खर चार्ज लगाएको। यहाँले 36 लेखेछ अहिले चाहिँ, अघि चाहिँ 100 भइदिरहेको क्या, सुरुमै 100बाट देखाइरहेको क्या। अहिले चाहिँ चार्ज भएको छ है गाडी। ल ठिक छ। ल मेरो चाहिँ 100% चार्ज भएको छ होइन। पैसा चाहिँ जम्मा 114 रुपियाँ मात्र लाग्यो क्या, 35-36%देखि होइन। एनइएमा चाहिँ सस्तो छ है, यो चाहिँ सामाखुसीको एनइए हो होइन। ल म चाहिँ अहिले यता तिनकुनेतिर आइपुगेको छु है। अहिलेसम्म चाहिँ मैले 8 टिप हानिसकेँ होइन। 8 टिपमा 2529 रुपियाँ भएको छ। अब 16 टिप बाँकी है। प्रायोरिटी चाहिँ 55सम्म पुर्याएँ। अनि पानी हल्का सिमसिम परेको छ, टिपहरू ठिक ठिकै लागिरहेको छ है। अनि किलोमिटर चाहिँ अब त्यही हो, 3 टिप सकेपछि स्टार्ट गरेको मैले, 27 किलोमिटर भइहाल्यो। ब्याट्री पर्सेन्ट 85% छ होइन। अनि त्यही हो, आज 3:30मा निस्केको, 4:30, 5:30, 6:30, 7:30, 4 घन्टा भएछ। अनि बिचमा 1 घन्टा चाहिँ चार्ज गरेँ होइन, हिजो नै चार्ज कम थियो है। अनि अहिले चाहिँ म अन नबसिकन हिँडेछु होइन। यहाँ यसो गाह्रो गाह्रो परे जस्तो अवस्था भयो है। सो पिसाब फेरिदिनु पऱ्यो भनेर हिँडेको म चाहिँ। ल त्यही हो, मौसम चाहिँ बवाल छ। ल म चाहिँ अहिले यता पैउटारतिर आइपुगेको छु होइन। 11औँ टिप चल्दैछ मेरो, नजिकैको छ, 1.8 किलोमिटर है। पिकअप चाहिँ 2 किलोमिटर, 2.3 किलोमिटर थियो पिकअप चाहिँ। ड्रप यस्तो छ हानिदिएको। ल म चाहिँ अहिले फैका चोक कटेर तल आएँ राधाकृष्ण मन्दिरनिर होइन। अनि अहिले चाहिँ टाइम चाहिँ 9 बजेर 23 मिनट गइसक्यो होइन, झन्डै 9:30 भनौँ न। 3:30मा निस्केको, 4:30, 5:30, 6:30, 7:30, 8:30, ओ मागो 6 घन्टा भएछ यार निस्केको है। 1 घन्टा चाहिँ चार्ज गरेँ, 5 घन्टा नन स्टप गाडी कुदाएको हो। चिया पनि खाएँ बिचमा खाना त, तर धेरै बेर बसिनँ, यसो ठेलामा खाएर हिँडेको है। अनि अब चाहिँ भात खाइदिउँ भनेर सोच आयो, नजिक आइ नि आइपुगेको थिएँ होइन। अनि टाइम पनि भइसक्यो, अनि त्यही भएर म चाहिँ रुमतिर लाग्दैछु होइन। पुग्न लागिसकेँ। अहिलेसम्मको कमाइ भनेको चाहिँ 3572 रुपियाँ भएको रहेछ है। 12 टिप पुरा भयो, अब 12 टिप बाँकी रहेको छ होइन। अनि यो एसी हिटर चलाएको चलाएको गर्नु परेर है चार्ज 63%मा घटिसक्यो है। अनि 52 किलोमिटर है, 3 टिप पछिको 52 किलोमिटर भएको छ है। राम्रै भइरहेछ अहिलेसम्म चाहिँ, हेरौँ अझै के कस्तो रहन्छ। ल अब खाना खाएपछि भेटौँला है त। ल म चाहिँ यो कहाँ जङ्गलमा आयो भन्नुहुन्छ होला है। यो चाहिँ गोकर्ण फरेस्ट रिसोर्ट होइन। प्यासेन्जर छोडेर म चाहिँ रिटर्न हुँदैछु है त अहिले चाहिँ। ल यो एङ्गो ट्याङ्गोमा मेरो चाहिँ 10 माइनस भएको छ है। यो चाहिँ कसरी भयो भन्दाखेरि 5 किलोमिटर टाढाको रिक्वेस्ट आएको थियो होइन, म हेरिरहेको थिएँ, आफू फ्याट्टै आफै एसेट भयो क्या। म के बौला पागल त होइन एसेट गर्ने। अनि यो घटना चाहिँ मलाई भनौँ न अलिक दिन अगाडि पनि आएको छ, दुईचोटि आइसक्यो। बाइकमा चलाउँदाखेरि पनि आएको छ होइन, ट्याक्सी चलाउँदाखेरि यो सेकेन्ड पटक हो होइन। अनि त्यतिखेर त जस कस्टमरले क्यान्सल गर्दै थियो, अहिले त कस्टमरले क्यान्सल गर्दा पनि गरेन होइन। अब ठिकै छ होइन। अब के भन्नु यहाँकोलाई यार, यस्तो हरकत यार, छ्या, काम गर्ने माहौल छैन क्या, झन् नन स्टप हान्यो है, याङ्गो मात्र गरिरहेको छ रेगुलर, यत्रो दिन भइसक्यो। अब यस्तो काम गरिदिन्छ, फोन गऱ्यो मरे उठाउँदैन यार, के यार यस्तो छ सपोर्ट पनि, के भन्नु। यो चुनीखेलको डाँडामा आएको छु, लोकेसन मिस्टेक भएर यहाँ डाँडामा आइपुगेको थियो त्यो पनि। अनि के अरे समथिङ 270 कि 280 कति उठेको थियो कुन्नि, अनि यो लोकेसन चेन्ज गर्दाखेरि 435 उठ्यो है। यत्रो कसरी हो भन्छ। पेसेन्जर पनि त्यस्तै आँडे, कम्पनी पनि त्यस्तै गाँडे, अनि हुन्छ। अनि ल अब म चाहिँ लाग्दैछु ब्याक है, जान्छु उता सहरतिर, टार्गेट सक्नै पऱ्यो आजको, के गर्नु, तनाव दियो हो यार यो एङ्गोले। म चाहिँ अहिले यता हात्तीसारतिर आइपुगेको छु होइन। यहाँबाट पुतली चौकबाट चाहिँ ठमेलको टिप लागेको छ होइन, मैले चाहिँ उठाइदिएको छु है। अनि लिन जाँदैछु, यहाँ हात्तीसारको जाममा बसिरहेको छु है। अब चाहिँ 3 टिप बाँकी छ यहाँको अनुसार, 4 टिप हान्नुपर्ने भयो होइन। अनि खास चाहिँ के हो भन्दा अघि नैदेखि मैले भन्न भ्याइरहेको थिएन होइन, सुशीला कता टिप लगाएको भएर मैले भन्न भ्याएन। मेरो चाहिँ पासीकोट गइसके पछाडि त्यहाँनिरबाट एउटा टिप थियो, अलि भित्रभित्र छिरेर गएको, जस्ट लोकेसनभन्दा 20-25 मिटर अगाडि ट्याक्कै एकजना निस्किरहनु भएको रहेछ क्या। अनि तपाईँ हो भनेको हो भन्नुभयो, अनि फुत्तै उठाएर लिएर चल्दैको। अनि यहाँ गलफुटार आइसकेपछि पो उहाँको गाडी त्यहाँ पुगेछ। अनि उहाँलाई फोन गर्दाखेरि पो अनि ए ल म चाहिँ यो अनमोल चार्जिङ स्टेसनमा गाडी चार्ज गर्दैछु है त। दुई दुईवटा हुँदो रहेछ, दुईवटा जेबिटी दुईवटा CCS2 रहेछ। ल म चाहिँ चार्ज हल्का गरेँ होइन, 58% बनाएको छु, अलिकति नपुग्ला जस्तो भयो कि आज स्लोमा हाल्ने हो होइन, त्यसैले मैले चाहिँ अलिकति मात्र थपेको छु होइन। अनि यहाँ चाहिँ वान मोर टिप भनेर लेखेको छ, तर मैले दुई टिप बाँकी छ होइन। ए अघि भन्दै थिएँ कि अरे के भयो कहाँसम्म भनेको थिएँ मलाई थाहा भएन। जे होस् त्यसमा चाहिँ के भयो, सेम नजिक नजिकै थियो कि दुइटै पिकअप, मतलब दुईजनै छेउछेउमै हुनुहुँदो रहेछ। म चाहिँ ठ्याक्कै पुगेको, उहाँले अनि उ गरिहाल्नु भयो, तपाईँ हो भनेको हो भन्नुभयो, आएर घरबाट चढिहाल्यो हिँडेर। पासीकोट पनि होइन के अरे माथि यो के भन्छ पार्क भिलेज कि केबाट भित्र कहाँ भित्र थियो, त्यहाँबाट गलफुटार आउँदाखेरि बल्ल उहाँको गाडी आएर फोन गरेपछि चाहिँ अनि बल्ल थाहा भयो क्या। अब त्यसपछि के नै गर्ने, अनि त्यतै इन्ड गरिदिएँ त्यसलाई। अनि फोन गरेको सपोर्ट के भन्ने अब एङ्गोकै उसमा होइन, गति नभएमा। अनि एउटा चाहिँ एक्स्ट्रा हान्नु लेखिदिन्छु, अब घरिघरि चाहिँ मिस्टेक नगर्नु है भनेको थियो है। त्यही भएर अब एक टिप एक्स्ट्रा चाहिँ हान्नुपर्ने छ है। ल यस्तै छ, बस पार्कमा फेरि टिप बजेन, अब अलि अगाडि जाउँ कि जस्तो लाग्यो। ल गाइजहरू म चाहिँ अहिले यता जोरपाटीतिर आइपुगेको छु होइन। अनि अघि नै सकिन्थ्यो, जमानामै सकिन्थ्यो होला। म चाहिँ एकछिन यसो घुमाउन लिएर गएको होइन फ्यामिलीलाई है। त्यसपछि अनि एक टिप मात्र बाँकी थियो छन चाहिँ। अनि भर्खर एक टिप चाहिँ पयुटार छोडेर अनि फर्किँदै थिएँ, रुट सुट पनि हालेको थिएँ बज्छ कि भनेर होइन, बजेन है। मैले चाहिँ यहाँ जम्बु डाँडामा गर्छु स्लो चार्ज होइन। अब अरू पनि छ होला कि खै, अब आफूलाई थाहा भएन होइन, त्यही हो थाहा भएको, त्यहीँ नै चार्ज गर्ने गरेको छु है। त्यही भएर सरासर लाग्दैछ ठ्याक्कै 1 किलोमिटर समथिङ भनौँ न नजिकै भयो भनेर यसले ऊ पनि अफ पनि गरिदिइसक्यो होइन रुट पनि। ल अहिले चाहिँ ठ्याक्कै म जोरपाटी चोकमा आइपुगेको छु है। त्यस्तो छ जोरपाटी चोक, बेलुकाको भ्यू। यहाँबाट झार्न चाहिँ मलाई अलिक लाग्छ होइन, त्यही भएर म अलिक माथिबाट झार्छु। ल अनि जोरपाटीको माहौल चाहिँ अलिक भिडभाडै रहेछ है। म कताबाट जाउँ फेरि तरकारी बजारबाट सिधा पर्छ, त्यताबाट फेरि जाम पर्ला कि जस्तो पनि लाग्छ है। के गर्ने के गर्ने। अनि ल यस्तो छ है आजको इन्कम चाहिँ 7200 रुपियाँ भएको छ होइन, 7200 छ यता। भनेदेखि बोनस कति छ त? ओए ओए ओए, 2285 रुपियाँ रहेछ होइन। भन्नुको मतलब कति भयो त? 7 दुना 9, 9,500 भएछ है त। ल आजको इन्कम चाहिँ 9500। बिहान 3:30 बजे नै निस्केको होइन, अनि अघि 6 बजीसम्ममा त मजाले खेली खेली सकिन्थ्यो होला। म चाहिँ घुमेर होइन भर्खर सक्दैछु है त। ल अब आजको भ्लग चाहिँ यहीँ एन्ड गरौँ है। म चाहिँ चार्जिङ स्टेसनमा पुग्नु पुग्न लागेँ होइन। आज झन्डै झन्डै 14-15 घन्टा खटिएछ है, भरे खट्यो होइन। अब भोलि चाहिँ अलि आरामले निस्किन्छु अनि अलि थोरै राख्छु होइन। पर्सि अब फ्यामिलीहरू मिसेसहरू छोरी जाने भएको छ होइन। सो भोलि अलिकति टाइम पनि दिनु पऱ्यो है, अनि अलिक थोरै टार्गेट राख्छु पनि होला। अनि त्यसपछि आरामले ड्युटीमा निस्किन्छु भन्ने प्लान छ है त। ल यस्तै हो, ल आजलाई यति नै है त, भोलि फेरि भेटौँला। See you guys, bye.